नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काम गर्न नसके पदमा बस्नु हुँदैन भन्ने मान्यतामा आफू दृढ रहेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय विकास समस्या समाधान समितिको 52औं बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले विकास निर्माणको कामलाई गति दिने, सुशासन कायम गर्ने लगायतका कामहरू गर्ने भनेर आफूले नयाँ सत्ता समीकरण बनाएको उल्लेख गर्दै ती काम पनि हुन नसके फेरि पनि उथलपुथल गर्न बेर नलाग्ने बताउनुभयो।
अगाडि बढ्ने सम्भावना मैले देखिरहेको छु। मैले अघि भने नि, कमसेकम सायद म अथवा सङ्घीयता सम्बन्धी सङ्घर्ष गर्ने साथीहरू नभएको भए यो सङ्घीय निजामती ऐन पनि त्यहाँ पुग्दैन थियो, प्रहरी समायोजन ऐन कार्यान्वयनको यो चरणमा आउँदैन थियो, सङ्घीय प्रहरी ऐन पनि ड्राफ्ट हुँदैन थियो। त्यसकारण त्यहाँ सम्भावना छ र विकासलाई गति दिने, सुशासन कायम गर्ने सन्दर्भमा पनि अहिले हुन त समीकरण चेन्ज गरेर हाम्रो गण्डकीको मुख्यमन्त्रीजीले उथलपुथलकारी कदम भनिदिनु भयो। अब उथलपुथल त मैले भनेको थिएँ। म के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन। त्यो मैले अरूलाई भने होइन है, त्यो फेरि मेरै लागि मैले भन्ने गरेको छु। कामै गर्न नसकिने भयो भने, नसकिने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी हुँदैन भनेर मैले पब्लिकली जनतालाई पनि भनेको छु। मैले अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन, पद त मेरो सुरक्षितै थियो, तर काम अझ तीव्र गतिमा गर्न सकियोस्, सुशासन अझ तीव्र गतिमा कायम गर्न सकियोस्, विकास निर्माणलाई अझ तीव्र गतिमा अगाडि बढाउन सकियोस् भन्ने मान्यतालाई मात्रै हो। अब त्यो पनि हुन नसक्ने भयो भने त पद ओगटिराख्नुको औचित्य पनि त पुष्टि हुँदैन। त्यो कुरा म सचेत छु। अनि मैले अरूलाई अप्ठ्यारो पार्ने खालले उथलपुथल होइन, फेरि मैले यो भनेर फेरि अर्को जाला त्यस काम गर्न नसकिने भयो भने पदमा बस्न हुँदैन भन्ने मान्यतामा म दृढ छु।
प्रधानमन्त्री प्रचण्डले मन्त्रालयहरूले बजेट होल्ड गरेर राख्ने र आर्थिक वर्षको अन्त्यतिर सशर्त अनुदानको रूपमा पठाउने काम आगामी वर्षदेखि हुने नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले प्रदेश र स्थानीय तहमा जाने बजेट वक्तव्यमै समावेश गरेर लैजाने व्यवस्था गर्न पनि सबै राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो।
मन्त्रालयहरूले बजेट होल्ड गरेर राख्ने र आर्थिक वर्षको बीचमा सशर्त अनुदानको रूपमा रकम पठाउने कार्य आगामी आर्थिक वर्षदेखि बन्द गरिन्छ। त्यसो हुन दिइँदैन। जति बजेट प्रदेश र स्थानीय तहमा जानुपर्ने हो, जेठ 15 गते बजेटमै व्यवस्था गरेर जाउँ भन्ने म सबैसँग हार्दिक आग्रह गर्न चाहन्छु। प्रदेश र स्थानीय तहको कर्मचारी व्यवस्थामा तत्काल प्रभावकारी कदम चाल्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई मैले भनी पनि राखेको छु र आजको यो बैठकबाट जे जे विषयहरू उठेका छन् त्यसमा अझ ठोस निर्देशन दिने आधार तयार भएको कुरा पनि म प्रश्न पार्न चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले प्रदेश र स्थानीय तहको कर्मचारी व्यवस्थापनमा ढिलाइ नगर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई समेत सचेत गराउनुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले महिला मैत्री बजेट ल्याउनका लागि सम्बन्धित मन्त्रालय बीच छलफल भइरहेको बताउनु भएको छ। मन्त्री चौधरीले गृह, स्वास्थ्य तथा जनसङ्ख्या, शिक्षा, विज्ञान तथा प्रविधि, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय बीच आगामी आर्थिक वर्षको बजेट महिला मैत्री बनाउने भन्ने विषयमा छलफल भइरहेको बताउनुभयो। बिहिबार काठमाडौँमा आयोजित शिक्षा सम्मेलनमा बोल्दै उहाँले किशोरी मैत्री बजेटका लागि पनि मन्त्रालयले पहल गरिरहेको बताउनुभयो।
महिला मैत्री बजेटको कुरा पनि महिला मैत्री सँगसँगै यो चाहिँ शिक्षाको सेक्टर भएको हुनाले महिलाहरूलाई चाहिँ उद्यमी शिक्षा भनौँ अथवा साक्षरता शिक्षा भनौँ अथवा प्रौढ शिक्षा भनौँ त्यो कुरा आउँछ भने किशोरीहरूको लागि पनि लैङ्गिक मैत्री बजेट भनेर त्यसरी राख्न लगाउने भनेर आज महिला मन्त्रालयले हामीसँग कम्बाइन टाइअप हुने मन्त्रालयहरू, रिलेटेड हुने मन्त्रालयहरू जस्तो गृह, स्वास्थ्य, शिक्षा, भौतिक र सहरी मन्त्रालयहरूको बिचको त्यहाँ निजामती कर्मचारी आफ्नै सचिव, सहसचिव लेभल, उपसचिव लेभलको कर्मचारीहरूलाई अध्ययनको लागि, त्यो गत वर्षको बजेटको अध्ययनको लागि र यो वर्ष आउने बजेटमा चाहिँ कसरी महिला मैत्री बनाउने अथवा किशोरी मैत्री बनाउने, बालबालिका मैत्री बनाउने भनेर त्यो एनालाइसिसको लागि हामी चाहिँ यो आज ट्रेनिङ आयोजना गरेका छ। ट्रेनिङ भन्दा खासमा त्यो एनालाइसिस नै हो बजेटको। त्यसकारण यो कुराको लागि मलाई लाग्छ सबै मन्त्रालयहरू पनि संवेदनशील भइदियो भने बालबालिकाको लागि, अपाङ्गताको लागि पनि हिजो मात्रै अघि नै हामी नाटक हेरिरहेको थियौँ, अपाङ्गता भएको बालबालिकालाई पनि स्पेस दिनुपर्छ, राज्यले उनीहरूलाई केही संरक्षण गर्नुपर्छ, सामाजिक सुरक्षा भत्ता अथवा शैक्षिक भत्ताको रूपमा, छात्रवृत्तिको रूपमा, शैक्षिक छात्रवृत्तिको रूपमा जुन व्यवस्था गरेको अवस्थाहरू छ यो पनि लिन सक्नु पर्यो, लिन जान्नु पर्यो अथवा यसको विषयमा एडभोकेसी गरिदिनु पर्यो। त्यो चाहिँ स्थानीय लेभलमै नागरिक सूचनामा जुन टाँस्ने कुरा हुन्छ त्यो नागरिक सूचनाभित्रै राखेर सबै मन्त्रालयहरू राख्नु पर्यो भन्ने कुराहरूको विषयमा यो पनि हामी गराइरहेछौँ।
मन्त्री चौधरीले अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष खालको सुविधा दिनुपर्छ भन्नेमा पनि सरकार दृढ रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई स्वास्थ्य सम्बन्धी 26 बुँदे सुझाव पत्र बुझाएको छ। बिहिबार मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टी स्वास्थ्य तथा जनसङ्ख्या विभागका तर्फबाट स्वास्थ्य सम्बन्धी 26 बुँदे सुझाव पत्र बुझाएको हो। रासोपाले आधारभूत स्वास्थ्य सेवालाई निशुल्क कार्यक्रमको डुप्लिकेसनबाट अलग गर्नुपर्ने, इमर्जेन्सी स्वास्थ्य सेवालाई राज्यको पूर्ण दायित्वभित्र पारिनुपर्ने माग गरेको छ। स्वास्थ्य बीमा कार्यक्रमलाई उच्च प्राथमिकतामा राख्दै अझै सशक्त, सहज र पारदर्शी बनाउनका लागि एक स्वतन्त्र थिङ्क ट्याङ्क बनाउनु पर्ने, तोकिएका औषधिको दायरा बढाउँदै स्टक सुनिश्चित गर्ने, दावी प्रणालीलाई चुस्त बनाउने, बीमित एवं सेवा प्रदायकको सूचना तथा सञ्चारका लागि 3 अङ्कको हटलाइनको व्यवस्था गर्ने जस्ता कामहरू अविलम्ब गर्नुपर्ने माग राखेको छ।
हामीले चाहिँ आज मन्त्रीज्यूलाई, हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवज्यूलाई उहाँको कार्यकक्षमै भेटेर हामीले चाहिँ हामी सरकारमा उहाँ मन्त्रीज्यू हुनु भनेको अब हामी राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमै गइरहँदाखेरि उहाँको हामी सहयोगी हैन, एउटा सहकार्य गर्नको लागि उहाँ हामीसँग धेरै स्वास्थ्य क्षेत्रका चिकित्सकहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, होमवर्कहरू गरेका छौँ, हामीसँग खाकाहरू छ, हामीसँग कस्ता कस्ता समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने हामीले ड्राफ्टहरू बनाएका छौँ। त्यो ड्राफ्ट चाहिँ हामी मन्त्रीज्यूलाई उहाँले खोज्नु भएको बखतमा कुनै पनि बेलामा चाहिँ उपलब्ध गराउन सक्छौँ, सहकार्य गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ भनेर 26 बुँदे हामीले सुझाव पत्र लिएर आएका थियौँ। र हामीले सदनमा उठाउन खोजेको एउटा विषय वीर अस्पतालमा 27-28वटा बेड चाहिँ दैनिक रूपमा आइसियु बेड र भेन्टिलेटरहरू खाली रहेको अवस्था यो भएको तपाईँको 5 महिना हुन लागिसक्यो भनेको नागरिकहरूले आइसियु नपाएर छटपटाइरहेको अवस्था छ, यता चाहिँ आइसियु बेड र भेन्टिलेटरहरू खाली अवस्थामा छ। त्यसै गरिकन कान्ति अस्पतालमा, त्यस्तै पाटनमा, वीरमा, यो ठुला ठुला सरकारी अस्पतालहरूमा चाहिँ यस्तो सेवाहरू आइसियु बेडहरू कति खाली छ, कुन अवस्थामा छ भनेर नागरिकले हेर्न मिल्ने गरी एउटा व्यवस्था चाहिँ गरियोस्, सूचना केन्द्र बनाइयोस् अथवा वेबसाइटमा राखियोस् भन्ने पनि हामीले सल्लाह दिएका छौँ। त्यसै गरिकन हामीले अब दैनिक रूपमा हाहाकार मचिएको देखिराख्नु भएको छ नि होइन, कुन अस्पतालमा कुन बिरामीको अपरेसन गर्नुपर्ने छ, ब्लड पाएन, अब के गर्ने गरेको छ, सामाजिक सञ्जालभरि ब्लड यो ब्लड चाहियो भनेर लेखिरहेको अवस्था छ। त्यसलाई चाहिँ हामीले एउटा व्यवस्थित सिस्टममा ल्याउँ होइन, व्यवस्थित गर्नको लागि के गर्न सकिन्छ भन्ने सुझावहरू राख्यौँ। त्यसै गरी एम्बुलेन्सको सेवाहरूलाई कसरी चुस्त स्फूर्त बनाउन सकिन्छ होइन। त्यसै गरिकन स्वास्थ्य बिमाको त अहिले हामीले त के भनेका छौँ, मोडलै पनि परिवर्तन गर्नुपर्ने छ, तर अहिले विद्यमान मोडललाई पनि आम नागरिकको पहुँचमा पुर्याउनको लागि यसलाई अझै व्यवस्थित बनाउनलाई, चुस्त स्फूर्त बनाउनलाई के गर्न सकिन्छ भन्ने केही विषयहरू उहाँलाई प्रत्यक्ष भेटेर हामीले भनेका छौँ।
उपचार तथा स्वास्थ्य सेवामा शुल्क नतोकिएका कारण र मनोमानी रूपमा शुल्क असुलिएको भन्दै आम नागरिक एवं बिरामीमा अन्यल रहेकाले यसलाई द्रुत गतिमा समाधान गर्नुपर्ने सुझाव दिइएको छ। चिकित्सक तथा स्वास्थ्य मानव स्रोतको सुनिश्चित व्यवस्थापन गर्न शीघ्रातिशीघ्र आवश्यक दरबन्दी सृजना गर्ने एवं वैज्ञानिक ढङ्गको परिचालन विधि लागू गर्ने गरी कार्य अघि बढाउनु पर्ने बताइएको छ। पक्राउ परेपछि बिरामी भएको बहानामा अस्पताल बस्न खोज्ने गलत परिपाटीलाई नियमनको परिधिभित्र ल्याइनु पर्दछ र यदि साँच्चै अस्वस्थ भएको भए सरकारी अस्पतालमा मात्रै राखिनुपर्ने माग गरिएको छ। नेपाल निर्माण व्यवसायी महासंघको 25औं वार्षिक साधारण सभा बागमती प्रदेशको राजधानी हेटौँडामा हुने भएको छ। साधारण सभा शुक्रबारबाट सुरु हुने महासंघले जनाएको छ। बिहिबार हेटौँडामा पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराइएको हो।
25औं वार्षिक साधारण सभा चैत्र 16 र 17 गते हुने महासंघले पत्रकार सम्मेलनमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै महासंघका महासचिव रोशन दाहालले साधारण सभाको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुहुने बताउनुभयो। साधारण सभा स्थलमा निर्माण कम्पनीसँग सम्बन्धित 24वटा स्टल राखिने बताइएको छ। 25औं साधारण सभा मुलुकका समस्त निर्माण व्यवसायीहरूको सिप, दक्षता, क्षमता र गुणस्तरीयता अभिवृद्धि गर्न महत्त्वपूर्ण हुने लक्ष्य लिएको उहाँले बताउनुभयो।
विषम 2047 साल जेठ 21 गते नेपाल निर्माण व्यवसायी महासङ्घ विधिवत रूपमा स्थापना भएको नेपालका निर्माण व्यवसायीहरूको साझा संस्थालाई 2054 साल मङ्सिर 21 र 22 गते बसेको नेपाल निर्माण व्यवसायी सङ्घको चौथो साधारण सभामा उपस्थित विभिन्न जिल्ला एवं क्षेत्रका प्रतिनिधिहरूको समेत सहमतिबाट नेपाल निर्माण व्यवसायी सङ्घको विधान 2046लाई संशोधन गरी नेपाल निर्माण व्यवसायी सङ्घलाई नेपाल निर्माण व्यवसायी महासङ्घमा परिणत गरिएको हो। हाल यही महासङ्घ नै मुलुकका सम्पूर्ण निर्माण व्यवसायहरूको छाता संस्थाको रूपमा रहेको छ। महासङ्घमा हाल 77 जिल्ला सङ्घ, 7 प्रदेश महासङ्घ, एसोसिएट र 1 वस्तुगत सङ्घ आबद्ध छन्। महासङ्घले आफ्नो स्थापना कालदेखि हालसम्म विभिन्न आरोह अवरोह छिचोल्दै सबै खाले निर्माण व्यवसायहरूको पेसागत हकहितका लागि आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यस महासङ्घको 25औं साधारण सभा मिति 2080 चैत्र 16 र 17 गते मकवानपुर निर्माण व्यवसायी सङ्घको सहआयोजनामा बागमती प्रदेशको राजधानी हेटौडा स्थित रोयल पार्टी प्यालेसमा हुने सहर्ष जानकारी गराउँदछु।
पत्रकार सम्मेलनमा बोल्दै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले साधारण सभामा मुलुकभरबाट 1000 भन्दा बढी पर्यवेक्षक र प्रतिनिधिहरूको उपस्थिति रहने बताउनुभयो। उहाँले निर्माण उद्योगले अहिले भोगिरहेको समस्या समाधान गर्नु नै महासंघको मुख्य चुनौती रहेको बताउनुभयो। देशमा चालू रहेका आयोजनाहरूमा बजेटको व्यवस्थापन नभएको उहाँको भनाइ छ। स्रोत सुनिश्चितता गरेको र स्रोत व्यवस्थापन नगरेका 5 खर्बका आयोजनाहरू रहेको भन्दै महासंघको सबैभन्दा ठूलो चुनौती नै स्रोत व्यवस्थापन नहुँदा आएका समस्या रहेको उहाँले बताउनुभयो। उहाँले निर्माण उद्योग चलायमान नभएकै कारण देशको अर्थतन्त्रले गति लिन नसकेको जिकिर गर्नुभयो।
5 खर्बका त्यस्तो आयोजना छ जसको स्रोत सुनिश्चितता गरिए तापनि स्रोतको व्यवस्थापन गरिएको छैन। सबैभन्दा ठुलो चुनौती त्यही नै हो। त्यसैको कारणले गर्दाखेरि निर्माण उद्योग अहिले चलायमान नभएकै कारणले गर्दाखेरि देशको अर्थतन्त्रले जुन लिनुपर्ने गति हो त्यो गति लिन सकेको छैन। हाम्रो उद्योगहरू आफ्नो क्षमताको 1/3मा सञ्चालन भइरहेको छ, जसले गर्दा आम उपभोक्तालाई उद्योगबाट उत्पादित वस्तुहरू पनि अत्यन्त महँगोमा खरिद गर्नुपर्ने बाध्यता छ भने अर्कोतिर यो नदीजन्य र खानीजन्य निर्माण सामग्रीको सही ढङ्गले व्यवस्थापन नभएको कारणले गर्दाखेरि पनि निर्माण उद्योगले चुनौतीहरू खेपिरहेको छ। र सँगसँगै हामीले सार्वजनिक खरिद ऐन नियमावलीलाई पालना गर्दाखेरि त्यो पालना गर्ने राष्ट्रसेवक कर्मचारीहरू पनि सर्भिलेन्स एजेन्सिजहरू अख्तियारदेखि लिएर महालेखा परीक्षकले दिने बेरुजुहरूको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो जिम्मेवारी वहन नगरेको त्यो पनि एउटा ठुलो चुनौती भएको छ। मुलुकले राज्यले नै डिजेलको मूल्य 72 रुपियाँबाट 190 पुर्याउँदाखेरि निर्माण उद्योग चाहिँ धराशयी भएको छ। त्यसलाई समायोजन गर्दाखेरि मूल्य बढ्दाखेरि बढेर प्राप्त गर्ने र घट्दाखेरि घटेर प्राप्त गर्ने त्यो कुरालाई पनि हामीले सम्झौतामा पाएको जुन हामीले सम्झौता गरेका हुन्छौँ त्यो सम्झौता अनुसार दिँदाखेरि पनि महालेखा परीक्षकबाट लेखा परीक्षण गर्न जाँदाखेरि त्यसलाई बेरुजु उठाइदिएको कारणले गर्दाखेरि कर्मचारीहरूले त्यो बेरुजु उठ्छ भन्ने हिसाबले चाहिँ मूल्य समायोजन गरेको छैन।
उहाँले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनले म्याद थपलाई व्यवस्थित गर्ने भने पनि म्याद मात्रै समस्याको समाधान नभएको समेत बताउनुभयो। उहाँले म्याद थपसँगै ठेक्का सम्पन्न गर्न आवश्यक पर्ने बजेटको व्यवस्थापन हुनुपर्ने, जग्गा प्राप्ति हुनुपर्ने बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूले नियमित रूपमा पाउनुपर्ने 20 अर्ब भुक्तानी अझै प्राप्त गर्न नसकेको समेत बताउनुभयो। म्याद थप भइसकेपछि सिर्जना हुने थप 40 अर्ब रुपियाँ भुक्तानी पनि सरकारले व्यवस्थापन गर्ने कुरा अर्थमन्त्री वर्षमान पुनले प्रतिबद्धता जनाउनु भएको अध्यक्ष सिंहले जानकारी दिनुभयो। पहिलो अन्तर्राष्ट्रिय अर्थशास्त्र सम्मेलन सुरु भएको छ। बिहिबार ललितपुरमा पाटन मल्टिपल क्याम्पसले First International Conference on Economic 2024 FICC 2024 नाम दिएको पहिलो अन्तर्राष्ट्रिय अर्थशास्त्र सम्मेलन सुरु गरेको हो। चैत्र 15 गते बिहिबारदेखि सुरु भएको सम्मेलन 2 दिनसम्म सञ्चालन हुनेछ। सम्मेलनमा नेपाल सहित भारत, बंगलादेश, भुटान, श्रीलङ्का, सिंगापुर र मलेसियाबाट प्राज्ञिक तथा बौद्धिक व्यक्तित्वको सहभागिता छ। अर्थशास्त्रको विकासक्रममा पछिल्लो समय जलवायु परिवर्तन तथा श्रम आप्रवासन जस्ता नयाँ विषय जोडिएकाले अर्थशास्त्रले विकासको सवालमा नवीन सोच र तयारी तथा नवीन ज्ञान आर्जन र सेयर गर्ने उद्देश्यले सम्मेलन गरिएको आयोजकले बताएको छ। नेपाल जस्तो जटिल र पृथक भू राजनैतिक मानवचित्रमा रहेको देशलाई अर्थशास्त्रमा आएको उल्लेखित नयाँपनलाई नजिकबाट नियाल्न र उल्लेखित विषयमा नयाँ छलफल प्रारम्भ गर्नुपर्ने आजको टटकारो आवश्यकता भइसकेको अवस्थालाई मध्यनजर गरी सम्मेलन गरिएको आयोजकले जनाएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई को पहिलो दिन अंग्रेजी विषयको परीक्षा सम्पन्न भएको छ। पहिलो दिन मधेसको 8वटै जिल्लामा शान्तिपूर्ण रूपमा परीक्षा सम्पन्न भएको हो। परीक्षा केन्द्रहरूमा परीक्षार्थी र गार्ड शिक्षकलाई समेत मोबाइल प्रतिबन्ध गरिएको थियो भने सुरक्षा व्यवस्था दुरुस्त बनाउनका लागि सुरक्षाकर्मीहरू केन्द्र बाहिर राखिएका थिए। यस वर्ष मधेस प्रदेशबाट 81,768 परीक्षार्थी एसईई परीक्षामा सहभागी भएका छन्। धनुषाबाट 12,214 परीक्षार्थी, सिराहाबाट 10,923, महोत्तरीबाट 9,431, सर्लाहीबाट 10,896, रौतहटबाट 9,469, बाराबाट 9,444, पर्साबाट 10,068 र सप्तरीबाट 9,323 परीक्षार्थी सहभागी भएका छन्। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।